प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको सहन नसकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वाइसिएल लगाएर भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ। झापाको बिर्तामोडमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले स्पेन भ्रमण सफल भएको सहन नसकेर माओवादीले वाइसिएल लगाएर भ्रम फैलाइरहेको आरोप लगाउनु भएको हो। उहाँले आफू नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा भाग लिन स्पेन गएको स्पष्ट पार्नुभयो। स्पेन भ्रमण सफल भएसँगै त्यसबाट छटपटाएर माओवादी केन्द्रले योजनाबद्ध ढङ्गले वाइसिएल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार गरेको ओलीको दावी छ। ओलीले एक पैसा भ्रष्टाचार नगर्ने, कुनै प्रकारको अनैतिकता नगर्ने र गैरकानुनी काम नगर्ने दोहोर्याउनुभयो। भ्रष्टाचार र गैरकानुनी काम राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले गर्ने ओलीको दावी छ।
राम्रा काम ओझेल पर्छन्, मान्छे छोड्यो भन्ने, हल्ला चलाउने भन्ने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गर्यो। कोही सोझै वाइसेल, कोही वाइसेलका सङ्गाती, कोही वाइसेलका श्रीमतीहरू कराए, कति पार्लियामेन्टमै पनि कराए। अनि पत्रकारहरूले सोद्धाखेरि प्रधानमन्त्रीलाई सोध्नुहोस् न, लाज शरम छैन, आफू बोल्ने अनि प्रधानमन्त्रीलाई सोध्ने। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन, म रास्वपा होइन, म माओवादी होइन।
ओलीले भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको टिप्पणी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै ओलीले भ्रष्ट तत्त्वहरूले हस्ताक्षर क्याम्पेन चलाएको टिप्पणी गर्नुभएको हो। उहाँले सहकारीका करोडौं झ्वाम पार्ने, गरिब जनताका पैसा खाएर अन्याय पर्यो भन्दै हस्ताक्षर गर्ने गरेको बताउनुभयो।
सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजान्ने र लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु गर्ने, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा हो। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका।
प्रधानमन्त्री ओलीले प्रतिपक्षमा रहेका भ्रष्ट तत्त्वहरूले अफवाह फैलाइरहेको बताउनुभयो।